मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
नमस्कार, कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सीता लक्ष्मी गोर्खालीसँग कुराकानी गर्दैछौँ। विक्रमसम्म 2003 साल पुस 20 गते जन्मिनु भएको सीता लक्ष्मीले 33 वर्षसम्म दूरसञ्चारमा सेवा गर्नुभयो। सेवाको अवधिमै पनि उहाँ जहिले क्रियाशील र सक्रिय हुनुहुन्थ्यो। उहाँ बडा मिजासिलो, सँगसँगै शौखिन पनि, लाउन, खान, हेर्न, घुम्न, डुल्न सबै दृष्टिकोणले र सँगसँगै भगवानको भक्त पनि। उहाँका पुस्तकहरू र सँगसँगै गीति सङ्ग्रहहरू पनि सार्वजनिक भएका छन्। भजन सङ्ग्रहहरू 22वटा भजन सङ्ग्रह सार्वजनिक छन्। कैयौँ पुस्तकहरू पनि लेख्नुभएको छ उहाँले, भक्तिमै समर्पित गरेर। उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
काठमाडौँको गोकर्णमा जन्मिनु भयो,
हजुर, गोकर्ण जन्म मेरो।
जन्म हुनुभयो र सानै उमेरमा बिहे भयो।
सानो 14 वर्षको उमेरमा बिहा भयो।
बिहे भयो र
19 वर्षमा 3टा बच्चा पाइसकेको।
पाइसकिएको थियो। पहिलो बच्चा कति वर्षमा पाइयो?
15 वर्षमा पाएँ कि के हो, 15 वर्ष। छोरा पाएर 16 दिनमा म 16 वर्ष पुगेको नै, 20 दिनमा पाइयो।
15 वर्षमा पाइयो। अप्ठ्यारो भएन?
खोइ कस्तो भयो लु, बिर्स्यो मैले त सबै बिर्स्यो सबै। उतै उहाँ जागिर भयो उहाँ दूरसञ्चारमा, अनि उतै बुटोलतिर गएँ। कहिले मौजामा जाने, कहिले बुटोल बस्ने गरेर 3टा बच्चा, 19 वर्षमा 3टा बच्चा भयो।
अहिले 20 वर्ष नभई बिहे गर्नु हुँदैन भन्ने चलन छ। तपाईँले 19मा तिनटै बच्चा चाहिँ पाइसक्नु भयो,
अहिले पहिला हजुर हजुर, आमाले छिटो बिहा गरिदियो। अब बिहा गरिदिएपछि गयो, बच्चाहरू भयो। अब उहाँको जागिर पनि दूरसञ्चारमा भयो। अनि बुटोल गएर बसेँ। अब मौजा पनि उतै थियो। त्यस्तो गरेर बच्चाहरू हुर्किसकेपछि मैले फुपू सासूसँग सोधेँ, म पढ्नु मन लाग्यो फुपू भने। तिमीले 8 क्लास पास गरेको भए ब्याङ्कमा जागिर खुवाइदिने भन्नुभयो। अनि त्यसपछि पढ्नु न भनेपछि नाइट स्कुलमा पढेँ। नाइट स्कुल पढेर 8 पास भएपछि मन्त्री आएर नाइट स्कुल चाहिँ नि क्यान्सल भयो, बन्द गरिदियो।
बन्द गरिदियो
अनि बुटोलको त्यसपछि बुटोल हाई स्कुलमा 9 र 10 त्यहाँ पढेँ।
बुटवलको होइन?
जे होस् सबैले माया गर्थ्यो मलाई, बच्चाको आमा, 3टा बच्चाको आमा हेर्नु त पढ्न आएको छ भनेर लाज लाग्थ्यो। किताब चाहिँ नि ब्यागमा राखेर लान्थेँ मैले। अब कहाँ जानुहुन्छ भाउजू भन्यो भने तरकारी किन्न जाने भने, तर जान त स्कुल जान्थेँ म। त्यसो गरेर 31 सालमा एसएलसी भयो मेरो। एसएलसी भएपछि ढिलो लेख्ने कारणले क्वेसनहरू 18 नम्बर छुट्ने, 22 नम्बर छुट्ने गर्दाखेरि नेपालीमा 4 नम्बर नपुगेर फेल भएँ। त्यसपछि अर्को सालमा फेरि फर्म लगाउँदा पनि बिरामी भएर जान्दिन सकेन। 3-4 वर्ष बितेपछि ठ्याक्क भगवान्ले चान्स दियो, एसएलसी टेस्ट पास भए जागिर पाउने भनेर। पहिला एसएलसी पास, टेस्ट पास भएपछि खाना पाएको हुनाले म निवेदन दिइहालेँ। दिएर अनि उहाँ श्रीमान चाहिँ नि गाउँमा मौजामा जानुभएको थियो। उहाँ आउँदा मेरो त जागिर भइरहेको
श्रीमानलाई सोध्नु पनि भएन,
सोझेन। जाँच दिएँ, पास भयो। जाँच त लिएको थियो स्कुलमा, सबैजना धेरै थियो जाँच दिने मान्छेहरू, तर म पास भएँ। 3जनामा 11जना अपरेटरमा, 3जनामा तल तल 11जनाको पास।
छानियो।
जान्दिनँ त धेरै थियो, 75जना थियो। अनि पास भयो। अनि त्यहाँ अब ट्रेनिङ लिने भन्यो। अब ट्रेनिङ लिन आउने सरहरूले पनि उहाँ गोर्खालीजीको मिसेस चाहिँ नि 3टा बच्चाको आमा भन्छ, बच्चा जस्तो छ भन्ने कुरा गर्थ्यो। अब भगवान्ले दियो सर भन्ने लाज मान्ने म।
अनि 3 महिना ट्रेनिङ भयो, त्यसपछि अस्थायीमा नियुक्ति भयो हामीहरू भएर। अनि 3 वर्ष 36 सालमा अस्थायी भयो, 39 सालमा थायी भएँ। थायी भएर 33 वर्ष दूरसञ्चारमा काम गरेँ। 68 सालमा रिटायर भएँ।
काम गर्दाखेरि हुन त सबै कामका आफ्ना आफ्ना विशेषताहरू होलान्। तपाईँको एकजना दौतरी मिरा भन्ने दौतरी थिइन् नि, कति मिल्ने है तपाईँहरू?
एकदम मिल्ने, एकदम दिदीबहिनी, उसको त दिदीबहिनी छ, म त मेरो त छैन, म त एक्लो छोरी भएँ। हुन त 4जना छोरी थियो, म माइली मात्रै बचेको। शान्ता, सीता, कुन्ती, अनन्ता, 4 दिदीबहिनीमा 4 दाजुभाइमा जनार्दन प्रसाद जोशी मेरो भाइ छ अहिलेसम्म। अनि उहाँ चाहिँ नि दिदीबहिनी जस्तै, मेरो दिदीबहिनी नभए एकदम लाउने लुगा एउटै जोरा लाउने, भोलि के ल्याएर आउने भने 2-3 दिनसम्म त्यही लाउँथेँ हामीले अफिसमा।
एकदम दामली, लुगा पनि एउटै लाउनु पर्ने,
अनि एकदम मलाई रेस्पेक्ट पनि गर्थ्यो, मिल्ने। ड्युटी त सँगै 2जना अपरेटर बस्नुपर्छ, सिबी लाइन हो, यस्तो सानो सानो पालमा यसो घुसार्नु पर्ने। अहिले भए कहाँ सकिन्थ्यो त्यो बेलामा, यो हात चलाएको चलाइ गर्नुपर्छ। अनि पुरा सिबी लाइन त्यो तार घुसार्नु पर्ने, कोही बिग्रेको हुन्छ, अनि त्यहाँबाट एक्सचेन्ज भन्यो, फेरि अर्को नम्बर आउँछ।
के गर्नु पर्थ्यो अरे काम ए भनेको?
गर्दाखेरि एकदम बिजी, कलम हातमा हुन्थ्यो, एकदम बिजी हुन्थ्यो। अनि चिया पनि खान नपाउने कहिले त, त्यस्तो गरेर काम गरेँ। कहिलेकाहीँ चिया ल्याइदिन्छ, 2जना भयो भने पालो पालो खानु पायो। एकजनाको ड्युटीमा त सास फेर्न पनि पाउँदैन।
अनि फिल्म हेर्न चाहिँ कसरी भ्याउनुहुन्थ्यो त?
छुट्टी साथीहरूसँग मिलाउँथेँ।
ए,
12 बजेको फिल्म हेर्ने। अनि त्यो मिना छ नि पौडेल, उहाँले टिकट मिलाइदिनुहुन्छ, हामीलाई पैसै लाग्दैन त्यहाँ। अनि टिकट भनेपछि बल्कोनी राखिदिन्थ्यो, दुईजना हेर्न जान्थेँ। अनि भोलि हामी फिल्म हेर्न जाने, छिटो आइदिनु है, 1 बजे होइन 12 बजे भित्र बोलाउने साथी, अनि आइदिन्छ। अनि हामी खुटुक्क जाने फिल्म हेर्न। त्यो बेलामा टिभी सिभी थिएन, त्यही फिल्म हेर्ने त हो नि।
अनि फिल्म हेर्दा पनि तपाईँको चाहिँ हात चाहिँ चलिरहने
त्यसो हात चाहिँ पछाडि पाटा बुन्थेँ मैले, स्वेटरको पछाडि पाटा।
स्वेटरको,
दुईचोटि फिल्म हेर्न गयो भने त्यो पछाडि पाटा सिद्ध्याउने, मेरो हात चाहिँ नि चुप लागेर बस्ने होइन, जान्नै
अनि ध्यान अन्त जाँदैन फिल्ममा त, ध्यान एकाग्र भएर हेर्नुपर्ने नि,
फिल्ममा पनि जान्छ, हातमा पनि जान्छ मेरो त। म चुप लाएर त बस्दै बस्दैन। यो लोग्नेको कमाइ छ भनेर, गाउँको मौजा छ भनेर हिम्मत नगरेको भए, मैले परिश्रम नगरेको भए आज खान पाइन्छ र पेन्सन।
पाइँदैन होइन
अनि परिश्रम गरेँ, एकदम मेहनती गरेर। अनि अब लोग्नेको कमाइ खाने भनेर लोग्नेको आश मात्रै गर्नुहुन्न, आइमाईले पनि परिश्रम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। जीवन नै सङ्घर्ष गर्नुको लागि भगवान्ले दिएको हामीलाई। भक्ति पनि गर्नुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ, हरेक चिज हुनु पर्यो। यो मानव चोला भनेको त्यसै पाउने चोला होइन, यसमा सबै अनुभव गर्नुपर्छ, सिक्नुपर्छ। तर रिस चाहिँ छिटो उठ्छ क्या मलाई,
है? अलि रिसा मान्छे
अलिक घमण्डी खालको, अलि सोखिन।
सोखिन त सोखिन नि, हातको औँला हेर्नु न यतापट्टि, देब्रे हातको औँलामा देखाउनु त, औँठी सँगसँगै त्यो के अरे नङमा नङ पालिस पनि तपाईँ नेल पोलिस पनि सुनौलो अक्षरको, सुनौलो रङको,
म त त्यो औँठी एकदम सोखिन छु। फेरि अब अमेरिका दुईचोटि गएँ, छोराहरू दुईवटा उता लाएर गएको, फेरि फुवालेर बुहारीहरूलाई दिएर आउने। दुईचोटि गएँ, दुईचोटि त्यसो गरेँ। यहाँ आउँदा पनि त्यो फेरि यस्तो गरेर राख्ने होइन, हामीले बुहारीलाई छोरी जस्तो माया गर्नुपर्छ।
मुठी कस्नु होइन।
छोरी त त्यसै पनि छोरी, उसै पनि छोरी भयो। छोरीलाई पनि दिएँ। अब कोरोना भयो, कोरोनाबाट म बुटोलमा थिएँ, कोरोना लागेको रहेछ। म आएँ 15 गते लकडाउन, 16-17 गते म आइहालेँ यता। 20 गते भएको त्यो पनि आउनु पाउन, हेलिकप्टरबाट ल्याउनु पर्थ्यो। अनि आएपछि छोरीले तुरन्त आमा त हिँड्नै सक्नुहुन्न भन्यो। अनि जाँचेपछि कोरोना त एकदम अक्सिजन कम भएको अनि ज्वाइँ र छोरी गएर अक्सिजन ल्याएर घरैमा दियो। पाटन हस्पिटलमा काम गर्नुहुन्छ ज्वाइँले।
दियो र अनि फेरि पछि जसरी भए पनि आमालाई एउटा अक्सिजन आइसियु खोज्नु भनेर भन्दाखेरि मेरो देवरको छोराले श्रीरामले आइसियु एउटा ठ्याक्क पाएर रहेछ। 10 मिनट अगाडि नपाएको रे, 10 मिनट पछाडि गर्दाखेरि ठ्याक्क पायो, बाँच्नु लेखेको ठ्याक्क चाहिने अक्सिजनमा। अब मलाई लगेको पनि थाहा छैन, होसै भएन। म पछि त भोलिपल्ट दुईवटा नातिनीले बोकेको, छोरीले बोकेको, खुट्टा चाहिने ज्वाइँले समातेको रहेछ, अस्ति बल्ल थाहा भयो। त्यस्तो गरेर यो नेपाल भारत हस्पिटलमा चाइबेलमा राखेँ। अनि 11 दिन 13 दिन राखेँ त्यहाँ। अब डिस्चार्ज गर्ने भनेपछि डिस्चार्ज गरेर लैजाने होइन भनेर म आत्तिएँ घर जान। अनि आत्तिएर के गर्ने, त्यहाँ व्यवस्था त गर्नु पर्यो, मसँग पैसै हुन्न। दान धर्म गर्ने, वर्षको एकचोटि तीर्थयात्रा जाने, दूरसञ्चारको स्टाफ भए पनि बोनस आए पनि जाने, उराउने, पैसा एक सुका छैन, खातामा हुन्न मेरो पैसा। अब गुरुहरूले पनि त्यस्तै दान माग्ने होइन। अब अहिले त अब दान दिने होइन, आफूलाई लिने बरु, दान आफ्नो भएको बचाउने, आफूलाई चाहिने रहेछ भनेर कोरोना भएपछि थाहा भयो। अनि त्यहाँबाट के के गरेर मलाई 3.5 लाख भए पुग्छ भनेको ठाउँमा 6.5 लाख लाग्यो रहेछ। यो नातिनीहरू कति कति पैसा दिएर मलाई निकाल्ने, त्यहाँबाट निकाल्छ। अहिले पनि अब माग्ने त कम हुँदैन, म अब चन्दा दिन सक्दैन भनेर भन्छु। म कृपाल गुरुतिर लाएँ, अनि बुद्ध ध्यानमा पनि गएँ, ओसोमा पनि, ओसोमा जाँदा ओसो ध्यानमा पनि गुरुहरूको भजन गाउँथेँ मैले बनाएर। मैंने एक भजन बनाएँ, गा सकती हूँ गुरुदेव भन्यो भने गाओ भन्छ, गाउने। अनि त्यहाँको गुरुहरू 13 जना ध्यान दिएर सुन्ने, एकदम मलाई माया गर्नुहुन्छ सबैले। तर एउटा कुरा यसो विचार गरेँ, आफूले सकेको परिश्रम गर्ने, आफ्नो भित्र आत्माले चाहेको भजन गाउने होइन, तर साथीभाइमा अलि रिसिभी हुने रहेछ भनेर मैले अनुभव गरेँ होइन। रिसिभी भए पनि केही भएन। पहिला
ए आफूले बढी जान्यो भने अरूले रिसिभी गर्ने
रिसिभी जान्ने त के जाने हो त, पहिला एउटा मेरो भित्रबाट आयो एउटा हे दुर्गे भवानीमा भन्ने पहिला बनाएँ मैले। अनि यस्तो गर्दा गर्दा मेरो भगवान् तिम्रो यादमा भनेर त भक्ति रसले दिइराख्छ, उहाँले खिचिदिनु भएको होइन। अनि भक्ति रसले दिइराख्छ त्यो भजन।
भक्ति दर्शनले।
अहिले त कृपालुहरूले किनिसक्यो, दिँदैन, उनीहरूको मात्रै बजाउँछ, नत्र मेरो आउँथ्यो त्यहाँ। गर्दाखेरि यस्तो भाव, यो गोपाल मेरो भनेको भजन बनाउँदा सुटिङ गर्दा मैले गर्नै सकेन। म रोएर त्यहीँ ठ्याक्कै बसेँ। ल भाउजू माला लगाइदिनु त भन्दाखेरि, किनभने भक्ति मात्रै गरेर हुन्न, भावसहित हुनुपर्छ। भावसहित भक्ति गऱ्यो भने भगवान्ले पनि सहारा दिन्छ। म त को छ र, त्यही भगवान्को सहारा त हो नि। छोराहरू उता, एउटा छोरी यता। अब डक्टरले मलाई खस्न नदिनु, नलोट्नु, तपाईँको हड्डी सबै मकिसकेको छ, अपरेसन गर भन्ला खुट्टाको नगर्नु भनेर डक्टरले, दिल्लीको एपोलो डक्टरले भनेको। तर मेरो 3 चोटि म डेन्जरले लोटेँ। अस्ति भर्खर दसैँ अगाडि दसैँले पात किन्छु भनेर गएको, मेरो नानी पनि अलिकति 3 दिन भइरहेको थियो, किन लिएर जाने छुन्छ भनेर म एक्लै गएँ। दूरसञ्चारको कर्नलमै यस्तो नराम्रोसँग पाइला लोटेर यस्तो पछारिन गयो कि मैले हात ढ्याक टेकेर यसरी
बुटवलमै कुमले
घच्यारेँ, टाउको पनि बचाएँ। अनि एउटा मान्छेले मलाई हात समातेर, आज ठुलो भाग्य, आज पितृको औँसी हो, आमा ठुलो भाग्यले बस्नुभयो, त्यस्तो पछाडिको टाउको फुट्या भए के हुने, हात खुट्टा भाँच्यो भए कसले पाल्छ मलाई। लिने बेलामा त सबैले आ गर्छ होइन, अब गुरुहरूले पनि लिने पायो भने मान्छ, नत्र मान्दैन। अनुभव चाहिँ नि भयो।
एउटा त्यस्तै भावसहितको कुनै भक्ति सङ्गीत सुनौ न।
खोइ अहिले त मेरो गला पनि खतम छ, याद पनि आउँदैन। मेरो भगवान तिम्रो यादमा जाओस् जीवन दिन रातमा, तिम्रै सम्झना हर सासमा, किन दियो जीवन मेरो, जिउन गाह्रो भो यहाँ, तिमीसँग भई टाढा बस्न, यो हावा पानीको लहरमा, यो हावा पानीको लहरमा, मेरो भगवान तिम्रो यादमा। त्यति मात्रै आउँछ।
आफै फुराउनु भयो होइन, आफै लेख्नु भयो भने भजन, सङ्गीत पनि आफैले, स्वर लय।
आफै लेखेको यो, आफै सङ्गीत पनि आफै। अनि त उहाँ गुरुले त्यो के भक्तपुरको यता गुरु के भन्छ उहाँले अलिकति शिलापन्थभन्दा पहिला शिलापन्थले जस्तै उहाँले पनि अलि 2-4 वर्ष पहिला गाउनुभएको भए नेपालमा राम्रो हुन्थ्यो भन्ने। मैले त आफै सङ्गीत बनाउँछु आफै। अनि हरियो वन पिपलको पातमा यो नातिनीहरू नाचेको छ। हरियो वनमा पिपलको पातमा मेरो श्याम बसिरहेछ भन्ने, त्यो त ओसोमा पनि गाउँथेँ मैले। अनि अब त्यस्तै हे दुर्गे भवानीमा भन्ने पनि राम्रै छ, मलाई आउँदैन, किताब नहेरिकन आउँदैन। अहिले सबै कोरोना भएपछि गला पनि खत्तम भयो। अनि म 20 वर्ष हार्मोनियम बजाएर गाई जात्रामा पनि हिँड्थेँ, गुरुलाई पालो दिन्थेँ क्या त्यो बजाउनु। अब त्यो हार्मोनियम बजाएर हरेराम गरेर त्यो गाई जात्रामा हिँड्दा एकचोटि टाइफाइडै भयो। बुटोलमा 20 वर्ष हिँडेको म। अनि त्यसपछि अहिले त हार्मोनियम बजाउनु पनि सक्दैन, हातले पनि तान्न सक्दैन। अनि यहाँ हाम्रो श्रीमान बितेपछि एउटा गाई जात्रा गर्नु पर्यो भनेर मैले भने,
11 वर्ष भयो होइन श्रीमान बितेको।
बितेको। अनि यो छोरीले के भन्यो, साधारण गरे त भइहालेन, मैले अरू अरूको त्यत्रो गरेँ, अनि यहाँ बाको किन नगर्ने भनेर गाडी ल्याएर भजन टोलीले छक्कु बोकुको मान्छे बोलाएर गराएँ के अरे। अनि फेरि मेरो भाइ बुहारीको आमाको नै बाको, अनि फेरि मेरो मामाको छोरी मर्दाखेरि मैले बनाएर गाएर गाडीमा हिँडेको थिएँ यहाँ। अब गाउन्न म, सन्यास लिएँ अब सक्दैन भनेको तिनवटा चाहिने यो यहाँ पनि गरेँ मैले। त्यही हो, मतलब चुप लाएर नबस्ने, सकेको गर्ने।
अहिले पनि कहाँ चुप लाएर बस्नुहुन्छ त?
अहिले पनि भगवान्को लुगा सिलाएर अमेरिका पुगेछ, अब उहाँ के अरे छोराहरूलाई दिएर पठाउँछु, 3 सेट 4 सेट
होइन, भगवान्को मूर्तिलाई लगाउने पहिरिने लुगा 20-25 हजारको कपडा किन त्यस्तै मिल्ने मिल्ने खालको, अनि आफ्नै मेसिनमा बनाइरह।
लगाउने कपडा मिल्ने। मिसिन होइन, हातले सिउने।
केमा?
मिसिन त धागो राख्न सक्दैन, चलाउनु पनि सक्दैन।
ए हातले सिउने भनेको कस्तो हो?
हातले यसरी सिउने। अनि मैले हजुरलाई मोबाइलमा देखाउँछु, मैले त फेसबुकमा पनि राखेको छु अस्ति मैले। अनि झल्लो पारेर मलाई इच्छा थियो अब बाहिर जान सक्दैन, घरमा भगवान्लाई लुगा लगाइदिने, अनि जल चढाउने, थोरै जप गर्ने, बत्ती बाल्ने, सिद्धो। पहिला जस्तो पाठ गर्ने, भजन गर्ने बन्द भयो।
भगवान्को भक्ति चाहिँ कहिलेदेखि सुरु भयो, कहिलेदेखि लगाव आयो?
म 11 वर्षको उमेरमा मेरो बा हुनुहुन्थ्यो। बा पूजाकोठीबाट तल आउनुभयो कि म खुसुक्क माथि जाने बाले पाठ गरी किताब हेर्ने। अनि सानो 11 वर्षमा कण्ठ गरेको एउटा गीतामा मलाई अहिले पनि अलिअलि आउँछ जस्तो लाग्यो। गीता गङ्गा च गायत्री सीता सत्या सरस्वती ब्रह्मविद्या ब्रह्मवल्ली त्रिसन्ध्या मुक्तिगेनी अर्धमाता चिदानन्दा भवनी भयनाशिनी वेदात्रा परानन्त तत्त्वार्थ ज्ञान मञ्जरी इतेतानि जपे नित्य नर निश्चल मानस ज्ञान सिद्धि लवश्यग्र तथान्ते परम भन्यो भने 18 अध्याय पाठ गरेको पुण्य हुन्छ भनेर लेखेको रहेछ। त्यो एउटा मैले 11 वर्षमा कण्ठ गरेको त्वमेव माता सशङ्ख चक्र शान्ताकारम यो सबै वंशी व्यवस्था 11 वर्षमा मलाई कण्ठ थियो, पढ्थेँ मैले। पूजाकोठीमा खुसको जाने अनि साथीहरूसँग मन्दिर जाने, त्यस्तो गर्दाखेरि कण्ठ गरेको।
अहिले बुढेसकालमा कण्ठ गरेको त बिर्सिने रहेछ।
होइन?
हजुर, बुढेसकालमा त अब भनौँ न, अब त्यत्रो भजन 180वटा भजन लेखेको छु मैले। त्यसमध्येमा 22 वटा एउटा गुरुको भजन पनि गाएको छु। यो जुन विजय कृष्णमूर्ति महाराजजी चाहिँ नि अन्तिम गुरु भनौँ न, होइन, छोरा मानेको गुरु मानेको, उहाँले मलाई धर्म आमा भन्छ है। अब अहिले त उहाँहरू ठुलो भएपछि त अब मलाई सम्झिने त पऱ्यो हो, जो पनि
सम्झिन्छ होला।
पऱ्यो हो। उहाँलाई दुःख पर्दा त गरेँ मैले, होइन। अब गरेको नगरेको त भगवान्लाई थाहा होला, उहाँलाई थाहा होला, होइन। अब अस्ति कोट्याउमा आउँदा सीता लक्ष्मी गोर्खाली चाहिने गुरुको धर्म आमा, उहाँले गरेर नै यहाँसम्म पुर्याएको, त्यति चाहिने त्यहाँ माइकिङ भयो भन्यो।
पशुपतिमा
छोरी र म गएको थिएँ। मैले सक्दैन अब धेरै दिन त 1 लाख चाहिने दिएँ। अब त्यो बाला आएको पेन्सन आएको त हो नि, खानु पर्यो। खानामा चाहिँ फलफुलै लाग्छ मलाई, 20-25 हजारको फलफुल अति खान्छ।
ए दिनकै हजारको फलफुल खाइन्छ,
खाइन्छ फलफुल टन्न चाहिन्छ फ्रिजमा, अहिले पनि छ, बाहिर पनि हुन्छ भित्र पनि हुन्छ नि।
फ्रिजमा राख्नु त राम्रो होइन नि।
खानु त पर्यो, बर्खामा त चिसो खाने नि, अब यो जाडोमा त खाने होइन। अनि मैले गुरुको भजन यहाँ के भन्ने ठाउँमा प्रदीप थापाले सुटिङ गरिदिएको। अनि के मेरो गुरु तिमी, मेरो कृष्ण तिमी, मेरो गुरु तिमी, मेरो कृष्ण तिमी, मेरो आत्माको धड्कन तिमी, मेरो गुरु तिमी, धरतीभरि फुलिरहोस्, म समेत तिमीलाई सजाइदिन्छु, आकाशभरि छाइरहोस्, म तँलाई तिमीलाई हेरिरहन्छु भनेको अहिले त्यही भयो। अस्ति टिभीमा हेर्दाखेरि उहिले बनाएको भजन किर्तिपुरमा सप्ताह हुँदा सुटिङ गरेको, एउटा बलराम थापा र एउटा प्रदीप थापाले सुटिङ गरेको थियो। त्यसमा मैले 70,000 खर्च गरेँ, तर युट्युबमा राखेको छैन त्यो एउटा, अहिले राख्नु पर्ला भन्छु।
यो तपाईँ 78-79 वर्ष पुगिसक्नुभयो, युट्युब फेसबुक सबै थाहा छ,
मलाई त एउटा दुइटा हेर्नु थाहा छ, के पनि थाहा छैन मोबाइलको, मलाई के पनि आउँदैन, नातिनीहरूलाई भन्ने हो। फेसबुक त हेर्छु नि त मैले, कसरी टाइम पास गर्ने, टाइम पास त गर्नु पऱ्यो। कहिलेकाहीँ अब निन्द्रा लाग्दैन, अब प्रेसर छ, सुगर छ, बिहान औषधि खानुपर्छ, बिहान बेलुकै खानुपर्छ। अनि निन्द्रा नलाग्दाखेरि ठ्याक्क मोबाइल खोलेर हेर्ने युट्युब।
के हेर्ने बढी?
खोइ आजकल त टिपटप पनि भन्छ, के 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 आउँछ, टिपटप हेर्छु, अनि युट्युब हेर्छु, फेसबुक हेर्छु, अनि निन्द्रा लाग्यो, मोबाइल यसो हातमा हुन्छ, निन्द्रा लागिहाल्छ त्यस्तो।
टिकटक। बुटवल बस्नुहुन्छ होइन बढी?
हजुर हजुर, उहाँ पनि छोरा लवकुश छ, आउँछ 2-3 वर्षको एकचोटि आउँछ।
अनि लवकुश छोराहरू, लवकुशै अमेरिका छन्। अनि यहाँ बुवाले आमाले बनाएको यत्रो विरासत छ, किन गएका त? यो उनीहरूलाई मात्रै प्रश्न होइन, सबैलाई।
होइन, पहिले गएको, पहिला त्यो अब यहाँ जागिर पाउँदैन, ओभरसिपमा पढेको, इन्जिनियर क्याम्पसबाट पास भएर पनि दूरसञ्चारले
छोराहरू नै अहिले त 60 काटे होला नि,
ठुलो त भयो
अनि
60 वर्ष भयो। अब छोरी त्योभन्दा 1 वर्ष 2 वर्ष मात्रै कान्छी हो, अनि सानो छोरा 50-52 भयो होला,
बढी नै भयो, किनभने तपाईँले त जम्मा जम्मी आफू 15 देखि 19 वर्षका बिचमा 3टा जन्माउनु भयो नि त,
तिनवटा जन्म। हजुर,
उमेर अन्तर धेरै छैन। तपाईँलाई त छोराछोरी जस्तो लाग्दैन होला, दौतरी जस्तो लाग्छ होला, उस्तै उस्तै देखिन्छ हेर्दा पनि,
खोइ मान्छ छोराहरूले हुन्छ।
होइन? भनेको त्यस्तो हितैषी हुने, मिल्ने कुरा मिल्ने होला।
हजुर, त्यस्तो त म देखेर डराउँछ सबै,
ए डराउँछ है?
ठाउँमा राख्नुपर्छ नि, त्यही भएर त अहिले ठाउँमा भयो। जे होस्, यहाँ जागिर खुवाउन सकेन नेपालमा, काम पढे पनि काम भएन, कान्छाले त्यति पढेको त छैन, आइए पास भएर बिए पढेको, अनि पासै नभइकन गएको उहाँ डिबीमा गएको। अनि जेठा छोरा पनि डिबी अब मास्टर के अरे ऊ थियो के अरे प्रशिक्षक थियो यहाँ खेलकुदको। क्या 2-3 महिनासम्म तलबै आउन्न, गाह्रो छ नि। घरमा अलिकति मैले धान्ने भएर सजिलो भयो। बाको तलब त बाले खल्तीमा राख्नुहुन्न, सही गर्नुहुन्छ, मेम साहबलाई दिनु भन्छ।
तपाईँलाई पनि
उहाँ अफिस एउटै भयो नि, सही मात्रै गर्नुहुन्छ बाले त, गृहमन्त्रीलाई दिनु भन्छ।
दामोदर प्रसाद गोर्खाली मिजासिलो नि मान्छे, सोझो इमान्दार।
हजुर सोझो हुनुहुन्थ्यो, सोझो हजुर।
अलि उमेर अन्तर थियो
बित्दाखेरि
होइन, तपाईँहरूको उमेर अलि फरक थियो।
थियो 11 वर्ष 12 वर्ष जेठो थियो। मलाई त अब बिहा गरेर दियो, घरमा फुपू सासू दुईजना, देवर सासू ससुरा सबै छ। बिचरा त्यस्तो नाबालक भनौँ न, तै काम सिकेको भएर पकाएर खुवाउन जान्यो होइन, गरेको। अनि पछि फेरि उहाँको जागिर भयो बुटोल, बुटोलमा जानु पर्यो, पछि गएको म त्यहाँ,
अनि त उतै जागिर भयो, बसेरै उतै भयो, नत्र भने त घर र माइती त यहीँ हो, यहीँ थियो।
उतै बस्यो धेरै, उतै भयो, यहीँ हो। उता पनि अब घर बनाउँदा बनाउँदा यहाँभन्दा पनि ठुलै भयो, ठुलै भयो। तर चाहिँ नि ठिकै छ, भगवान्ले दिएको यो धर्मशाला हो, बसुन्जेल बाँचुन्जेल बस्ने हो। मलाई फेरि यहाँभन्दा बुटोल रमाइलो लाग्छ।
गर्मी हुँदैन
गर्मीमा त बेसरी गर्मी छ, तैपनि अब साथीहरू सबै त्यहाँ भएकोले मलाई उतै रमाइलो हुन्छ। यहाँ पनि रमाइलो, त्यहाँ पनि रमाइलो। यहाँ आफ्नो मान्छे छ, त्यहाँ छैन, त्यही हो।
त्यहाँ साथीभाइहरू छन् बढी।
साथीभाइहरू बिचरा मिल्ने साथीहरू पनि मऱ्यो, त्यही पनि साथीभाइ मिल्छ, भेट्न आउँछ।
ए ती मिरा बितिन होइन?
हजुर, मिना पौडेल एकदम मिल्ने साथी उहाँ। माया त सबैले गर्छ, तर सबभन्दा मिल्ने उहाँ हो। एक वर्ष पनि भएको छैन उहाँ बितेको। अब यहाँ भाइटिका भएर आएँ म, भाइटिका सक्यो, एउटै भाइलाई कसरी पूजा नगर्ने अनि भनेर भाइटिकालाई आएँ। अब यताउता भोलितिर छोरीको घर जानुपर्छ, पाटन छ छोरी, अहिले त आइरहेछ बानेश्वरमा। यो नातिनी भयो, अर्को बहिनी छ, ठुलोको एलिसाको बिहा भइसक्यो, उहाँ उसको कोपुन्डोलमा घर छ, ठुलो नातिनीको।
भजन चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभयो?
म भजन त मलाई कथा सुन्ने, भजन गाउने म सानोदेखि इन्ट्रेस्ट थियो। अनि 11 वर्ष उमेरमै त्यहाँ कथा भन्ने बेलामा त्यहाँ पूजा हाल्नु भएन भने एसी त पूजा हाल्न आउनु भनेर बोलाउँथ्यो मलाई। त्यो पूजा हालेर त्यो गुरु पनि को भने कथा भन्ने बाजे पनि मेरै साथीको बाउ, उहाँको छोरी मेरो साथी जानकी। अनि पूजा पहिलाको जमानामा पिर्का राखेर पूजा गरेपछि अनि बल्ल आसनमा बसेर कथा भन्नुहुन्थ्यो। म चाहिँ नि माला उन्ने। मेरो भजनमा हजुरले हेर्नुहोला, सब माला लगाएको, रातभरि सुत्दैन म, सबै आफ्नो हातले माला। त्यो सुटिङ गर्दाखेरि आफ्नो मान्छेले सबलाई माला लगाइदिएको हुन्छ। लास्टमा मैले पाथिभरा डोकोमा बोकाएर गएको पाथिभरा,
ए कति वर्ष अगाडि?
बा भएको बेलामै पाथिभरा गएको।
ए ए ए
अनि त्यसपछि त्यहाँबाट आएर मैले पाथिभराको भजन बनाएँ। मसँग गएको एउटा लक्ष्मी भन्ने हुनुहुन्थ्यो नानी, उहाँले चाहिँ नि कस्तो ठ्याक्कै बनाउनु भयो आमाले पाथिभराको भजन भन्दै थियो। उहाँ मन्दिर छैन, आकाशको मुनि, आकाशको मुनि हो माताजीको स्थापना भएको, विराजमान भएको, स्थापना भएको।
गजुर छैन, माताजी विराजमान हुनुहुन्छ, बडा आकर्षक मूर्ति छ नि, सुनौलो।
अनि त्यो बेलामा पनि अब म जाँदा डोकोमा बोकाएर गएको, हिँड्न सक्दैन थिएँ। हिँड्ने भनेपछि त एकदम गाह्रो मान्ने म। अफिसमा जाँदाखेरि पनि रिस,
पाथिभरा माताको भजन सुनौ न।
पाथिभराको त किताबै हेर्नुपर्छ, आउँदैन। पाथिभरा पाथिभरा माता तिम्रो दर्शन गर्न आएँ के के भनेर लेखेको छु त्यहाँ होला, उसमा के अरे युट्युबमा छ होइन। अनि पाथिभराको पनि आफ्नो आफ्नो मान्छे मात्रै सम्धिहरू छोरीहरू गएको। अनि त्यो सुटिङ गर्नेले भन्थ्यो, आमा अहिले पानी अलिअलि फुटफुटी परेछ, पछि 2-4 दिन पछि गरे हुन्न, होइन म आजै गर्ने भने। छोरीले पनि दसैँ पछि गरे हुन्छ, ल दसैँ अगाडि गर्ने नि, कहाँ वहीँ पाथिभरा यहाँ छ नि पाटनको, त्यहाँ उहाँसम्म त जान सकेन, यहाँ पाथिभरा माताको मन्दिर रहेछ पाटनबाट ललितपुरको, त्यहाँ गएँ।
कहाँ गर्नुभयो सुटिङ? ए ए ए ललितपुरको।
ओहो भगवान्ले साथ त दिएको, पानी फुटफुटी आएको पनि अलि बन्द भयो, हिलो थियो, त्यहाँबाट हात समातेर मलाई लयो, त्यहाँ पुगेर सुटिङ गरेँ। पानी आएको भए त्यो सारी सबै एक डल्लो हुने जोरा लाएर गएको, त्यस्तो त्यो बच्यो के, त्यहाँ बस्ने ठाउँै छैन।
जिद्दी हुनुहुँदो रहेछ नि त भनेपछि।
म अलि जिद्दी छु, त्यही भएर त यहाँसम्म आइपुग्यो नि त, गरेँ नि त मैले सर्भिस। अब सर्भिस नभएको भए कति दुःख हुन्थ्यो, अर्काको मुख टाक्नु पर्थ्यो, टाइममा भाडा दिन्न, उहाँ सटर छ नि त, टाइममा भाडा दिन्न। अब अनि पाथिभार के अरे यो पेन्सन भएकोले त्यो आखिरमा खर्च गर्नु पायो। अनि यस्तो अलि जिती त जिती, तर सुटिङ गरेको राम्रो भयो नि त्यो दिनमा, भगवान्ले साथ दियो कि। अनि त्यो त भक्ति, हजुर भक्तिको सहित भावसहित भक्ति गऱ्यो भने भगवान्ले धेरै कोरोना हुँदाखेरि पनि कति मान्छे मरेको थियो, म भगवान्सँग झगडा गर्थेँ।
जहाँ इच्छा त्यहाँ उपाय। के भन्नुहुन्थ्यो?
अब बच्चादेखि तिम्रो भक्ति गरेर बसेको, तिमीले अहिले चाहिँ नि प्लास्टिकमा बेरेर मलाई फाल्ने, त्यो बेला त प्लास्टिकमा बेरेर कसले कसले लगेर फाल्थ्यो। तिम्रो धर्ममा सुहाउँछ मलाई त्यसो गर्न, जेसी गर भन्थेँ। मर्छ भनेर बाँच्ला भन्ने आश पनि थिएन। म धेरै जस्तो मरिराखेको थियो त्यो बेलामा। अब अक्सिजनबाट ठ्याक्कै 2 दिनमा होस आयो। डाक्टर साहेबले अनि त्यहाँबाट तपाईँको नाम के हो भन्यो, म सीता लक्ष्मी गोर्खाली भने। तपाईँ कहाँ बस्नुभएको भने, आइसियुमा भने। कुन हस्पिटल? नेपाल भारत है भन्यो के। ए भने, ल गुड, ल उहाँलाई माथि लैजानु भन्यो। बज्यो त्यहाँ त 3 दिनसम्म यो अचम्म भगवान्प्रति श्रद्धा हुनैपर्छ, मान्छे जन्म भएपछि भगवान्ले दिएको यो वरदान हो शरीर भनेको। मलाई 3 दिनसम्म उता उता फर्केर सुतिराखेको बेला यहाँ समात्थ्यो, यहाँ समात्थ्यो, टकटक आउँथ्यो कि मलाई उठो भनेर। अनि यसो हेऱ्यो भने कोही हुन्न। 3 दिन त्यसो भएपछि म बाँचेँ भन्नु पर्यो गरेको।
यो पक्कै भगवान्ले गरेको भन्ने लाग्यो।
अब प्लास्टिकमा बेरेर फाल्न सुहाउँछ त बच्चादेखि। त्यसको भक्ति गरेर, भक्ति पनि खतरा छ मेरो, अहिले छैन, अहिलेलाई छैन।
खतरा चाहिँ कस्तो थियो?
खतरा जहाँ जानै हुन्न आँसु आउने, तर रुने। उहाँ बोलबम जाँदा इन्डिया बासँग गएको होइन, मलाई लट्ठीले त यस्तो जाम थियो त्यहाँ लड्यो भने उठ्नु पर्दैन। त्यो कलशलाई यसो समातिराखेको छु, ट्वाङ्ग पिट्यो क्या पुलिसले। ढोका सानो छ नि त्यहाँ बोलबममा, इन्डियाको बोलबम, त्यहाँ पसेँ। पसेपछि त धर धर रुन आउँछ मलाई। बाले तल्लो हेरेर बानी थाहा छ के अरे, अनि हेरिराख्नु भयो। अनि गएँ, यसो गएँ, यसो हेरेँ, सबैले ढोकिराखेको त्यहाँ ठ्याक्क पानी चढाइदिएँ। अब जल त लिनु पर्यो। फेरि त्यहाँ के भनेको भने रावणले महादेवलाई यसो गरेको रे, लिङ्गमा यसो गरेको भएर दबिएछ भन्थ्यो, कसरी हेर्ने होला भने सबै त्यस्तो। अनि दर्शन गरेर मान्छे उठ्ने बित्तिकै हतपट गरेर यसो यसो छाने के पहिले हो रहेछ। अनि फेरि जल यताबाट जल अलिकति लानु पर्यो भनेर यसो गरेर अनि फेरि ढोकेको बेला ठ्याक्क कलश पठाएर जल लिएँ आएँ। पाथिभरा जाँदा पनि त्यस्तै भयो। ज्ञानेन्द्र गएको रहेछ 3 चोटि, जान नपाएको। म गएको बेला ज्ञानेन्द्र पनि पुग्ने रहेछ, पुलिसहरू थुप्रै थियो त्यहाँ। अनि मैले यति यति सानो सानो थाल छोरीले किनिराखेको तामाको थाल, त्यो 3टा थाल लगाएँ। छोरीलाई सोध्दै नसोधिकन लगाएँ कि मैले यत्रो यत्रो तामाको। अनि मैले किन त्यो लगेको 3टा भने, आमा भनेकोले जस्तै भए पनि छोराछोरीलाई राम्रो होस् भन्छ। 3जना छोराछोरीको नाममा बत्ती बाल्नको लागि लगेको त्यो।
अनि बालेँ धर धर, त्यो आमा किन रोएको भने रहेछ, त्यो आमा त्यस्तै हो भन्यो। अनि त्यो तिनवटा थालमा बत्ती बालेर अनि तल झरेँ। त्यहाँ चाहिँ मलाई सम्मान त्यो पुलिसहरूले आमाले भजनको किताब पनि लेख्नु भयो रहेछ, त्यो किताब लगिदिए रहेछ पहिले। ओहो बुढी आमा, ल आमा त यस्तो पो रहेछ भनेर मलाई सम्मान गर्न खोज्दाखेरि सल, पाथिभराको सल एउटा ओढाइदिनु खोज्दाखेरि म त तल पुगेँ। एकजनाले जाउँ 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 तल औल लाग्छ यहाँ भन्यो। अनि त्योसँगै गएँ तल, अनि लक्ष्मीलाई ओढाइदिए रहेछ, आज जसको भाग्यमा थियो त्यही हो। अनि पाथिभरामा जाँदा पनि एकदम रुन आयो मलाई। अनि पैसा छैन आमा, माताको मन्दिरमा जाँदा अनार लिएर जानुपर्छ अरे, अम्बा लिएर जानुपर्छ, अङ्गुर लिएर जानुपर्छ, अबाट आएका ओखर लिएर जानुपर्छ भनेको सुनेको थिएँ र त्यही लिएर गएको थिएँ मैले।
अनार,
अनि चुन्नरी एउटा त्यहीँ किनेँ। ल आमा मैले केही ल्याउन सकेन यही हो भनेर खास्टोमा राखिदिएँ। पाथिभरा मातालाई चढाएँ। अनि ढर ढर आँसु आयो दर्शन गरेर अनि तल पुगेँ। त्यस्तो गरेर आएको रे। अनि भजन मैले पाथिभराको बनाएको,
अम्बा, अनार, ओखर, अङ्गुर,
अम्बा, अन्डार, ओखर, अङ्गुर, अबाट उठेको आँप।
पनि
अहिले याद आयो रहेछ मलाई, त्यस्तो यादै आउन्न। एउटाले ला के भन्न लागेको मैले भनेर विचार गर्नुपर्छ। अहिले ठ्याक्क ठ्याक्क आयो यो भगवानको कृपा, अब छोराहरूको माया होइन।
भगवानको कृपा।
अब आमा भन्ने चिज चाहिँ नि छोराछोरीलाई राम्रो होस् भन्ने आशीर्वाद सधैँ दिनुपर्छ।
अहिले त बुटवलमा एक्लै बस्नुहुन्छ नि होइन?
एक्लै छ, नानी छ, एउटा नानी छ, बालमा बसेको मान्छेहरू छ। माथि कोठामा एकजना राखेको छु, सफासिफा गर्ने, पोछा लगाउने, भाडा दिन्न। एउटा अफिस बसेछ सानो, दुईवटा कोठामा अफिस बसेछ। दुईवटा कोठा, एउटा कोठा पाहुना कोठा राखेको छु, अर्को कोठामा बाल छ। यता फ्ल्याटमा म अलग्गै छु कि त्यो कोही मान्छे आयो भने त्यहाँ चाहिँ नि घन्टी बजाएर ढोका जालीबाट हेर्छु अनि मात्रै ढोका खोल्नु, म सेपरेटै बस्छु। तर चाहिँ नि कि सुत्ने कि टिभी हेर्ने, एउटा काम त गर्नु पर्यो, नत्र त मनमा चाहिने चाहिने नचाहिने चिन्ता हुन्छ नि। मान्छे चिन्ता नभएको को होला र त? ठुट
चिन्ता हुनुको साटो चिन्तन हुनुपर्ने, तर चिन्ता हुन्छ।
पर्ने चिन्ता हुन्छ मनमा, यति दिनुपर्छ यति लिनुपर्छ भन्ने हुन्छ नि। अब दिनुपर्ने धेरै छ, लिन त के लिने हो, सबै भ्याइसक्यो। दूर संसारमा बसेर केही छैन। अब
पेन्सन कति आउँछ अहिले?
पेन्सन त खोइ भन्ने र
तपाईँले कसैलाई दिनुपर्ने होइन?
दिनुपर्ने, अरूले लिन आउला कि भनेर नि।
ए ल नभन्नु त्यसो भए, तपाईँको इच्छा।
40 जति आउँछ
श्रीमानको त आउँदैन?
त्यो शुद्ध गरेर
ए 40,000 आउँछ महिनाको।
अलिकति बढी छ त्यो।
अमेरिका जाँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यो अर्को भूगोल, अर्को परिवेश, अर्को संस्कृति?
ल अमेरिका एकचोटि पहिला बासँग जाँदाखेरि हामीलाई नागरा फल, एउटा छोराले नागरा फल लिएर गयो, एउटा छोराले सिकाएको लिएर गयो। पछि फेरि म एक्लै जाँदा आमालाई यहाँ वृन्दावन ल्याउनु पर्छ भने कान्छा छोराहरू गएको बेलामा अनि वृन्दावन लिएर गयो। रातभरि गाडी चलाएर वृन्दावन लिएर गयो। कस्तो राम्रो छ त्यहाँ पनि, आमा सफा मात्रै हो, यत्रो यत्रो घैँटा जत्रोमा फुलहरू रोपेको बगैँचा कहाँदेखि कहाँसम्म हो।
सफा
त्यहाँ त प्रसादी पनि सधैँ खुवाउँछ त्यस्तो। अनि बस्ने ठाउँ पनि एउटा पायो हामीले मन्दिरको नजिकै। त्यहाँ भजन कीर्तन इन्डियनहरू छ, इन्डियन मन्दिर भजन कीर्तन हुन्छ।
धेरै
साई बाबाको मन्दिर छ। साई बाबाको मन्दिर जाँदाखेरि पनि मलाई छोराले साई बाबाको भजन गाउनु आमाले भन्थ्यो। साई बाबा गाए पनि हुन्छ, अरू गाए पनि हुन्छ भने त्यो नचिनेको मान्छेहरू लाज लाग्यो कि मलाई आउँथ्यो त्यो बेलासम्म मलाई आउँथ्यो। कोरोना भएपछि हो कि भजन त पुरा पुरा गाउँथेँ मैले, बिर्स्यो।
अहिले बिर्सियो पनि होइन?
किताब हेर्नुपर्छ, गाउँदै गाउँदैन, स्वरै छैन। कोरोना भएपछि स्वरै बिग्रियो। अब तैपनि भजन गाउनै छोडिदिएँ कि मैले,
अहिले चाहिँ जान्ने अलिक कण्ठस्थ भएको कुन छ भजन?
के पनि छैन। एउटा पहिलो लेखेको हे दुर्गे भवानी मा, हे अम्बे दुर्गे मा, खोइ त्यस्तो बिर्स्यो।
बिर्सिहाल्नु।
यो भजन पहिला इन्टरभ्यू दिएको थिएँ कि मैले, कहाँ हो त्यो पुरा गाएको थिएँ मैले। यो गुरुको र यो हे दुर्गे भवानी यस्तो मन पराएको, राम्रो पनि राम्रो। यति चाहिँ नि नारी जातलाई के के भनेर लेखेको थिएँ कि मैले, किताबमा छ, मलाई अहिले आउँदै आउँदैन, गाउनै छोडेँ, स्मरण शक्ति छैन अहिले।
बुढ्यौलीले कि रोगले?
खोइ ऊ कोरोना भएदेखि त्यसो भयो। अब पुरौली भन्ने भने त 60 वर्षसम्म त उहाँ गएको थिएँ नि अमेरिका, होइन र म 60 वर्षभन्दा बढी भयो नि, 65 वर्ष भयो, अहिले त 77 वर्षमा छु म। गाउँथेँ त त्यो बेला लेख्थेँ होइन, अब अहिले त गाउन पनि गाउँदैन, किताब हेर्नुपर्छ। कसैले भजन गाउनु भने मैले अब सन्यास लिइसकेँ भन्छु। अब गाउन छोडेर हो कि एउटा चाहिँ यो प्रणामी मन्दिरको सीता भारद्वाज उहाँ गुरु हुनुहुन्छ, गुरु काम गर्नुहुन्छ, भजन गाउनुहुन्छ।
कृष्ण प्रणामी मन्दिर काठमाडौँको कि उहीँको?
प्रणामी बुटोलको हो, राधेमा हो के अरे, हाम्रो राधेमा अहिले उहाँ प्रणामी हुन गयो कि। अनि त्यहाँ कथा भन्ने यताउता सबै अस्ति बुटोल जानुभयो रहेछ। सीता दिदी कहाँ हुनुहुन्छ भनेर हजुरलाई खोजिराखेको भने, अनि एकदम माया लाग्छ, हजुरलाई सम्झिन्छ, सबै माया लाग्दै चन्दा दिन्छु कि भनेर के मैले बुझेर के पनि भनेन। मैले चन्दा म भन्छु तर लिन आउँछु गाडी, म हिँड्नै सक्दैन भने गाडी लिएर लिन आउँछु भन्नुभएछ। तर लिन त आउनु होला, राधे राधे, तर चाहिँ नि दिन चाहिँ नि असमर्थ छु अहिले म भन्छु। भन्नु पऱ्यो नि त, त्यहाँ गएपछि राख भनिहाल्छ, दिने भएर बोलाउँछन्। त्यो अब दिन सक्दैन, भगवान्ले जति दिएको आफूलाई खानलाई
सीमित छ,
सीमित छ। यहाँ बस्यो भने 1.5 लाखले पुग्दैन खर्च। म आएको 1 महिना भएको छैन, 1 लाख खर्च भइसक्यो, कुन डुलोमा जान्छ थाहै छैन। सबै छोरी छ, यो किनेले भन्नै पर्यो, नातिनीहरू छ दिनै पर्यो, यिनीहरू पढिरहेका छन्, अलिअलि खर्च के पकेट खर्च दिनु पर्यो। अमेरिकाबाट छोरा छोरी आउँदा बुहारी आउँदा पनि मैले ल तिम्रो आमाको पेन्सन भने 10-10 हजार दिएर टिका लगाइदिन्छु मैले। अनि नातिनीहरू आयो, नातिनी दुईवटा नाति जुन अनमोल गोर्खाली अहिले युएसएमा एभरेस्ट टाइकन्डो भनेर उहाँलाई टप भनेर उहाँ नातिलाई अनमोल गोर्खालीलाई प्रशिक्षक दिएछ।
छुट्टै खालको टेकन्डो नै खोलेको छ।
ठाउँ ठाउँमा बाहिर खेल्न खेलाडी लैजान्छ। 3जना आयो, त्यो यो कुरा त गर्नुहुन्छ होला नि, यस्तो इक्वल होइन, इक्वल बुढी मान्छे भएर पछिपाट गर्नुहुन्न कसैलाई पनि, छोराछोरीलाई बुहारीलाई पनि छोरी जस्तो गर्नुपर्छ।
अब तपाईँको कुरा गर्नु न,
अनि नातिहरूलाई पनि माया गर्नुपर्छ। उनीहरू कमाइ भएको बेला उनीहरूले गर्नुपर्ने बेला त गर्छ नि त। कोरोनामा त उनीहरूले नातिहरूले पठाएको त भयो, छोराहरू पनि कोरोना भएको हो, बुहारीहरू कोरोना भएको हो। संसार 4 महिना अमेरिकामा काम नगरेपछि कसरी खान्छ? त्यो नातिहरूले धानेको हो। नाति पनि सानो नाति पनि भएको हो। अनि आयो, आउँदाखेरि टिका लगाइदिन्छु मैले। टिका लगाइदिएपछि 1000 गएको एउटा, 500 गएको एउटा, 100 गएको, 50 गएको गरेर 15-15 हजार राखेर 3जना नाति 2जना र नातिनीलाई टिका लगाइदिएर एउटा अब आफूले लगाइराखेको सिक्री एक तोलाको नातिनीलाई लगाइदिएँ। अमेरिकन नातिनी छ एउटा, उसको आमा त बितिसक्यो, कान्छा छोराको अमेरिकन बिहा गरेको। अनि यसो हेरेँ, अब नातिहरूले हेरे पनि केही फरक पर्दैन।
अलिकति मुख अँध्यारो गरेको जस्तो लागेर मैले उठेपछि बाबु तिमीहरूलाई ब्रासलेट है, धेरै दिन नसके पनि थोरै हस् भने खुसी भयो।
ब्रासलेट दिनुभयो नातिहरूलाई
दियो, एकजनालाई यहीँ दिएँ। अब के गरेर दियो त्यो यहाँ भन्दैन मैले। अनि फेरि एकजनालाई बुटोलमा आएपछि दिन्छु है भने। त्यो मोटरसाइकलवालालाई पैसा दिन्छ, 1,60,000 लिनु थियो, देला कि भनेर गएको त पैसै दिएन। अहिलेसम्म मैले लिएन, त्यो चेक बाउन्स भयो। त्यहाँ कहाँ त्यतिको लागि कहाँ अदालतमा हिँडिराख्ने, छोडिदिएँ मैले। अनि फेरि दिनु त पर्यो, आइसक्यो पोखरा उनीहरू घुमेर, दिनु त पर्यो।
भनेको छ, फेरि आफूले दिन्छु भनेर।
पहिला पनि अलिअलि त मसिनो सिक्री त दिएँ के अरे पछि। अनि आएर उसलाई कान्छालाई चाहिँ नि धेरै होइन, डेढ डेढ तोलाको दिएको। धेरै अब धनी भए पो धेरै दिने, आफ्नो जथाशक्ति तथाभक्ति भने जस्तो शक्ति भएको दिने। नातिहरूलाई पनि नातिनीहरूलाई फरक गर्नुहुन्न, यो राम्रो यो नराम्रो, यो मलाई माया गर्छ यसले गर्दैन, त्यो भन्नै हुन्न। सबैलाई बराबर गर्नुपर्छ, बुहारीहरूलाई पनि बराबर गर्नुपर्छ।
मैले यो तपाईँको निजी कुरा भए पनि किन मजाले सुनेको भने नि, किनभने पैसा हुनु नहुनु ठुलो कुरा होइन, मन ठुलो कुरा हो के भन्नुभयो नि तपाईँले।
हजुर, मन ठुलो कुरा हो। म पैसावाला होइन,
दुईटा बडा राम्रो कुरा भन्नुभएको छ नि, भावसहितको भक्ति एउटा र अर्को जथाशक्ति यथाभक्ति। भक्ति त्यति मात्रै हुन्छ जति तपाईँसँग शक्ति हुन्छ।
शक्ति छ। अब माया लाग्छ दिनु त धेरै दिनु मन लाग्छ है। अनि छोरा आयो छोरी, उनीहरूको त हो नि सबै,
तर बुढेसकालमा त अरूले दियोस् भन्ने इच्छा हुन्छ अरे नि।
खै म त आश गर्दैन। अनि छोराहरूलाई पनि टिका लगाइदिएँ। अब मसँग भएको चिज यो विजय कृष्णमूर्ति महाराजजीलाई पनि मैले ब्रेसलेट लगाइदिएको, सकेको त औँठी यस्तो सप्ताहमा, पहिला पहिला, अहिले त सक्दैन, उहाँले दियो भने दिन्छु। त्यो उहाँले दिनु पनि भएछ मलाई। अस्ति तिज खर्च के अरे तिज हामीले मान्दैन, तर तिज भनेर आमालाई भनेर 50,000 पठाइदिनु भएको थियो।
जीवन के रहेछ आमा?
जीवन सङ्घर्ष, जीवन भनेको नै सङ्घर्ष गर्ने, सङ्घर्षको फल मिठो हुन्छ। त्यस्तै खेरा फाल्नको लागि भगवान्ले जन्म दिएको होइन हामीलाई। सक्दो भक्ति गर्नुपर्छ, काम गर्नुपर्छ आफूले सकेको।
सक्रिय चाहिँ कसरी हुने सधैँ?
सधैँ सक्रिय त मन हो भने मन निराश गर्नु हुँदैन। मनलाई जहिले पनि प्रफुल्ल पार्ने, मैले गर्न सक्छु भन्ने आत्मबल निकाल्नुपर्छ, त्यसै आउँछ।
भक्ति भनेको चाहिँ
भक्ति भनेको भित्रदेखि गर्नु पर्यो। भक्ति ध्यान गर्ने कसरी, ध्यान गर्दा भित्रदेखि ध्यान गर्नु पर्यो। अर्पण, आत्मादेखि अर्पण गरेर ध्यान गर्यो भने त्यहाँ ध्यानमा के के देखिन्छ, त्यसै आँखा चिम्म गरेर त्यो ध्यान गरेर त केही पनि हुन्न। अब कहिले काहीँ ध्यान पनि सधैँ लाग्दैन। ओसोमा त 2 घन्टा कसरी बित्छ थाहै छैन, भर्खर 5 मिनट जस्तो लाग्छ, त्यस्तो हुन्छ त्यहाँ पनि अनुभव। यो मान्छेको जुनीमा अनुभव भनेको हरेक गर्नुपर्छ,
अब चाहिँ बाँकी के के गरौँ भन्ने हुन्छ।
केही छैन। अब त अगाडि ल्याइदियो भने खाने, सुत्ने, भगवान्ले चाहिँ नि स्मरण निरन्तर गरिराख्नुपर्छ। भगवान्लाई चाहिँ अब जाने बेला भयो, जाने बेला भएकोले निरन्तर भगवान्को
जाने बेला भयो भनेर अत्तालिँदैन, आत्तिँदैन?
आतिन्न। अब म अस्ति कोरोनामा त त्यसो भनेको, तिम्रो धर्म झगडा गरेको, तिमीले तिम्रो भक्ति गरेर, सकिएको भक्ति गरेर तिमीले मलाई चाहिने प्लास्टिकमा बेरेर फाल्ने, मेरो दुईटा दुईटा छोरा दिएछ, तिनीहरूले पनि देख्दैन, छुन पाउन्न, छोरी छ, नातिनी नातिना छ, पनाति पनि छ।
कोरोनामा त झगडा गर्नु पर्ने भगवान्सँग। छोरी छ, नाति नातिना छन्, पनाति पनि भइसक्यो क्या हो? भइसक्यो है।
छोरीको बिहा भएर पनाति पनि भयो, पनातिनी पनि भयो। भगवान्ले सबै दिएछ। पहिलाको जुनीमा पनि भक्ति गरेर आएको भएर होला सबै पूर्ण गरिदिनु भएछ। धन्यवाद छ भगवान्लाई। उहाँको ध्यान स्मरण चाहिने नभुलोस्।
अब जाँदा जाँदै हामीलाई हेरिरहने दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यो हो कि जीवनमा हरेस खानुहुन्न, सङ्घर्ष पर्छ, मान्छेमा दुःख सुख आउँछ आउँछ जान्छ, त्यसलाई सङ्घर्ष गरेर बिताउनुपर्छ। अब मैले त दुःख पनि धेरै पाएँ, सुख पनि सायद भगवान्ले दिएकोले पाएँ। दुःख र सुख यो गाडीको दुई पाङ्ग्रा जस्तै जीवनको पाङ्ग्रा हो यो दुःख र सुख। सुख नभइकन दुःख हुन्न, दुःख नभइकन सुख हुन्न। सङ्घर्ष गरेर बाँच्नुपर्छ। भगवान्ले आऊ भन्दा जाने खुरुक्क हाँसी हाँसी
आत्माले मागेको खाऊ, परमात्माले बोलाएपछि जाऊ।
खाऊ जाऊ। खाने भनेपछि त भर्खरै खानु मन लाग्यो त्यही खानु पऱ्यो मलाई। स्याउ खानु मन लाग्यो भने स्याउ, एकुगार खानु मन लाग्यो एकुगार, दुई तिनवटा मिसाएर फलफुल खाने है, त्यो अनिखेरमा खाउँ भन्ने छैन, त्यस्तो बानी छ, हेबिट। काम गर्ने पनि यस्तो हात भएछ, अमेरिका जानेवाला थियो, मलाई पनि सानो त्यहाँ सिलाइदिनुहोस् न सीता दिदी भन्यो। अलि सानो छ यो ठुलो भयो तपाईँ राख्नुहोस् भन्यो, ल भनेर सिलाइदिएँ। हात दुखे पनि ए 10 बजी रातिसम्म सिलाइ गरेर चाङ पारिदियो, खुसी हुनुभयो होइन। अनि यो माघमा लगाइदिने, अहिले होइन, यो के अरे
माघे सङ्क्रान्ति, श्री पञ्चमी
होइन, यो मखमलको चाहिने, मखमलको भावना त हो नि भगवान्लाई हामीले दिनुपर्छ र पर्दैन, मनको भावना। यो चाहिँ नि माघमा लगाइदिनुहोस् मखमलको जाडो महिनामा। अर्को चाहिँ नि वैशाखमा लाउने सेतो लाउनुपर्छ वैशाखमा, दसैँ अगाडि रातो लाउनुपर्छ, लगाइदिनुपर्छ, साउनमा हरियो लगाइदिनुपर्छ। यस्तो भावना त हो नि। त्यस्तो गरेर कपडा बनायो, सिलायो। अनि त्यहाँ पूजा सधैँ पूजा गरेर यसो खोल्यो हेऱ्यो तल जे छ, एउटा ओम लेख्छु, एउटा राम लेख्छु, एउटा स्वस्ति लेख्छु सधैँ मैले। त्यसैमा पूजा गर्ने, फोटोमा आरती सारती गर्ने। धेरै लामो पूजा गर्दैन अहिले मैले। 4 वर्षसम्म महिनाको एकचोटि भजन गरेँ, राडीहरू बोलाएर 4 वर्ष। ए भगवान्ले मतलबी भन्छ होला मलाई, एकजना एउटा छोराको ग्रिन कार्ड आएको छैन त्यही भएर गर्यो होला भने, ल भगवान् तिम्रो भरोसा, मेरो छोराहरूले राम्रो होस्, दुःख नपाओस्। अब लास्टमा 3टा हो कि कति बाँकी भएको बेला ठ्याक्क एउटा फुल झऱ्यो, सेतो त्यो दुना राख्छ पाउ पूजा गर्ने भनेर, त्यसैमा ठ्याक्क भयो। अनि मिरा बहिनी उहाँ जोटीनगरको मिरा बहिनी, आज भगवान् छिटो खुसी भएछ दिदी देखेर भन्यो। अनि त्यसपछि फेरि पूजा गरेपछि एउटा फुल खस्यो, अनि रातो खस्यो भए हुन्थ्यो नि, गुलाबी खस्यो भने त्यो बेला बा थियो नि त, मनमा यो भावना भयो कि मेरो रातो खस्यो भए हुन्छ भनेर मैले लगाएन। अनि पछि फेरि एकछिनपछि रातो पनि खस्यो।
खस्यो।
त्यो चट्ट त्यो सबैजना छ, 65-75जना आउँछ भजनमा। अनि त्यो लिएर लगाएँ। एकछिनपछि मालै खस्यो रहेछ, 3टा माला थियो, एउटा माला खसेर मलाई लगाइदियो। म आँखा चिम्म गर्दै थिएँ, पछि फेरि यसरी हेर्दा माला लगाइदियो भयो। अनि उनीहरू सबै खानापिना गरेर खुवाउँछु मैले त्यो सबलाई, एकजना मान्छेले बनाउँछ। अनि खाइसकेपछि गएपछि फेरि पूजा त्यहाँ भजन गरेको कोठामा आएर मलाई माफ गरिदिनु भगवान्, तपाईँले चाहिँ नि यो सानो छोराको आशीर्वाद दिएको होला, पहिला दिएको मैले लगाइदिएन, मलाई माफ गरिदिनु होला भनेर त्यो लिएर लगाएँ। एक हप्ताभित्र मलाई बधाई भन्ने फोन आयो। ल आमालाई बधाई छ भन्यो कान्छा छोराले। अनि के तिम्रो ग्रिन कार्ड आयो भने, होइन मेरो इच्छा पुरा भयो भन्यो। के इच्छा पुरा भयो त भनेको, लबको ग्रिन कार्ड आयो भन्यो कि। अनि त्यसो भनेपछि हो र भन्यो। 3-4 दिनसम्म रोएर बसेँ। अनि अफिसमा काम गर्नु जाँदा कस्तो बानी छ भने, अनि टेबलमा बसेर यसो गरेर, भाउजू सन्चै हुनुहुन्छ? सन्चै छु। अनि हजुरको मुख अँध्यारो छ नि किन? लबलाई ग्रिन कार्ड पऱ्यो नि भने खुसीको कुरा हो नि, त्यही भएर त रोएको खुसीको आँसु 3 दिनसम्म रोएर बसेको त्यस्तो भयो। अनि फेरि 3-4 दिनपछि फेरि विपिनले, पहिला विपिन पनि यही खेलकुदको मास्टर,
तपाईँको कस्तो मिल्याएर छ? तपाईँको नाम सीता र छोराहरूको नाम लवकुश।
सासूले फुफू सासूले राखिदिएको। अब छोरा यो छोराको लव, पछि छोरा पायो भने कुश राख्ने भन्यो, त्यस्तै भयो। मिरा चाहिँ नि फुफूले, फुफू सासूले राखिदिएको नाम मिरा भने ऊ पनि एकदम भक्तिनी छ छोरी पनि।
हस्, यहाँको भक्ति मार्ग, यहाँको सत्मार्ग, यहाँको दान, धर्म, तप, सन्तुष्टि त हो नि, सन्तोषम परम सुखम। तपाईँबाट धेरैले प्रेरणा लिन सकियोस्।
जीवन नै सङ्घर्ष गर्नुपर्छ, हरेस खानुहुन्न। यही भन्दै म सबै दर्शकहरूलाई कोटि कोटि नमस्कार गर्दै बिदा हुन्छु।
हामीसँग हुनुहुन्थ्यो भक्ति मार्गकी एकजना अनुयायी। उहाँको खुसीमा पनि अश्रुधारा जान्छ। विभिन्न देवस्थली, तपस्थली, मठ मन्दिरमा जाँदा पनि अश्रुधारा बगिरहन्छ। सीता लक्ष्मी गोर्खालीसँग आज हामीले संवाद गऱ्यौँ। आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।